दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने प्रमुख उद्देश्यका साथ स्थापित धर्मज्योति च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज म यहाँहरू समक्ष श्रावण महिनाको शुक्ल पक्षको एकादशी, भोलि मिति 2079 साल श्रावण महिनाको 23 गते सोमबार, तदनुसार अगस्त महिनाको 8 तारिक इस्वी सम्वत 2022 का दिन श्रावण शुक्ल एकादशी परेको छ। उक्त एकादशीको के महत्त्व रहेको छ भन्ने महाराज युधिष्ठिरको प्रश्नको उत्तरमा भगवान श्रीकृष्णले बताउनुभयो, हे महाराज, यो एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशी छ। जुन एकादशीको व्रत गर्नाले र महात्म्य सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल पाइन्छ। उहिले द्वापरको युगको प्रथम चरणमा माहिष्मती नाम गरेको एउटा राज्य थियो। उक्त राज्यमा महिजित नाम गरेका राजाले राज्य गर्दथे। ती राजा अत्यन्त प्रजापालक थिए। प्रजाहरूलाई पुत्रवत पालना गर्दथे र धार्मिक कार्यमा पनि उनको अत्यन्त रुचि थियो। कसैलाई दुःख दिँदैनथे। दण्ड दिन पर्नेमा आफ्नै भारदारलाई पनि, आफ्नो भाइ भारदारलाई पनि उनले बाँकी राख्दैनथे। नराम्रो काम गरेमा राम्रो काम गर्न पुरस्कृत गर्ने गर्दथे। यसो गर्दा गर्दै उनको दिन बित्दै गएको थियो, तर ती राजा अत्यन्त दुखित थिए। के कारणले दुखित भए त राजा भनेदेखि उनको सन्तान थिएन, पुत्र थिएन। सन्तान नहुँदाखेरि पनि मानिसलाई दुःख हुन्छ, दर्शकवृन्दहरूलाई थाहा नै हो, थाहा छ। र यो पुत्रको त नहुनेको त यो जन्म अर्को जन्ममा पनि गति छैन भन्ने सुनेको छु भनेर अत्यन्त दुखित भएर प्रजाहरू भाटामा गएर भने, हे प्रजा हो, मैले तिमीहरूलाई पुत्रवत पालना गरेको छु, मैले गर्न नहुने काम केही पनि गरेको छैन, कसैलाई अन्याय गरेको छैन, कसैलाई अत्याचार गरेको छैन, कसैको सम्पत्ति मैले कुम्ल्याएको छैन, कसैको नासो मैले पनि पचाएको छैन, सबैलाई मैले उचित किसिमले पालना गरेको छु, उचित किसिमको दण्ड दिएको छु। राजाले गर्नुपर्ने, मैले गर्नुपर्ने कार्यमा कुनै मैले पनि म आफ्नो कर्तव्यमा चुकेको छैन, तर पनि म अत्यन्त दुःखी छु, किनभने मेरो उत्तराधिकारी भएन, मलाई पुत्र प्राप्त भएन, साह्रै दुःखी छु। अब कुन उपायले पुत्र हुन्छ तपाईँहरूले उपाय गर्नुहोस्, म ज्यादै दुःखी छु भनेपछि ती प्रजाहरू पनि अत्यन्त दुखित भए। राजा दुखित भएपछि प्रजा पनि दुखित हुने स्वाभाविकै हो। र दुखित भएर ती प्रजाहरू जङ्गलतिर लागे, कुनै उपाय निक्लिन्छ कि, उपाय प्राप्त होला कि भन्ने उद्देश्यका साथ तिनीहरू जङ्गल गए। निकै पर घना जङ्गलमा पुगिसकेपछि त्यहाँ अत्यन्त ऋषिहरूको ठुलो आश्रम देखे। त्यो आश्रममा एकजना लोमस नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँ अत्यन्त चाहिँ के भन्दाखेरि लामो आयु, कतिसम्म त ब्रह्मालाई नै उहाँले चाहिँ ब्रह्माको आयुलाई पनि परार्ध गरिसक्नु भएको, अथवा लामो आयु कतिवटा ब्रह्मा उहाँले देखिसक्नु भएको। त्यस्ता ती लोमस ऋषिलाई देखेर ती प्रजाहरू अत्यन्त खुसी भए। हे प्रभु, हे ऋषिवर, हजुरलाई प्रणाम छ भनेर सबैले नमस्कार गरे, दण्डवत गरे, ढोगे, प्रणाम गरे। ऋषिले सोध्नुभयो, के कारणले यहाँहरू आउनुभयो, अत्यन्त मलिन देख्छु यहाँहरूको मुहार मैले भनिसकेपछि ती प्रजाहरूले भने, हे प्रभु, हे लोमस ऋषिवर, हामी अत्यन्त दुःखी छौँ। हाम्रो राजा अत्यन्त प्रजापालक राजा थिए, त ती राजालाई अहिलेसम्म पनि उनलाई सन्तान भएन। सन्तान नभएको कारणले गर्दाखेरि हामी अत्यन्त दुःखी छौँ। के कारणले चाहिँ ती राजाको सन्तान हुन्छ, त्यो उपाय हजुरले जान्नुहुन्छ, हजुर त्रिकालदर्शी पनि हुनुहुन्छ, हजुरले बताइदिनु पर्यो प्रभु भनिसकेपछि ती ऋषि ध्यानमग्न हुनुभयो। ध्यानमग्न भएर यसो हेरेको, हे जनहरू हो, ती राजा पहिलो जन्ममा एउटा व्यापारी थिए, अत्यन्त गरिब व्यापारी थिए। ती व्यापारी ठाउँ ठाउँमा व्यापार गर्न डुल्दथे। व्यापार गर्न यसरी जाने क्रममा के भयो भने एउटा पँधेरो, दिउँसो मण्डला पानीतिर लागेको पँधेरोमा पानी पिउन भनेर चाहिँ उनी लागेका थिए। पानीको पिउन लाग्दाखेरि त्यो बेलामा चाहिँ एउटा गाई, बाछो सहितको गाई आएर पानी पिउन खोजेछ। पानी पिउन खोजेपछि ती गाईलाई हटाएर लखेटेर तिनले पानी पिए। त्यही पापले गर्दाखेरि चाहिँ ती राजा पहिला पहिला जन्मको पुण्यको प्रभावले चाहिँ ती राजा हुन पाए, तर त्यो लैनो बाछा सहितको गाईलाई पानी पिउन नदिएको कारणले गर्दाखेरि ती राजा यसरी आज पुत्रहीन हुनुभएको हो। अब यसको कुनै उपाय छ त हजुर भन्दाखेरि छ। श्रावण महिना आउँदैछ, उक्त श्रावण महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी भनेर भनिन्छ, उक्त एकादशीको व्रत तपाईहरूले पनि गर्नुहोस् र उक्त व्रतको फल राजालाई प्रदान गर्नुहोस्। त्यो व्रतको पुण्यको प्रभावले ती राजालाई पुत्र अवश्य पनि हुनेछ भनेपछि भनेर त्यो उपाय बताइसकेपछि प्रजाहरू अत्यन्त खुसी भए। खुसी भएर चाहिँ हे ऋषिवर, हजुरलाई कोटी कोटी प्रणाम, हामी जान्छौँ अब भनेर बिदा भएर राजा भेट्न गए। राजालाई सम्पूर्ण वृत्तान्त कहे र श्रावण महिना आइसकेपछि श्रावण महिनाको शुक्ल पक्षको एकादशीको दिन ऋषिले बताए बमोजिम दशमीको दिनदेखि नै चोखो हुने, अभक्ष्य चिजहरू नखाने र एकादशीको दिन बिहान सबेरै उठ्ने, उठेर नुहाइधुवाइ गरेर व्रतको पालना गर्ने, भगवान् विष्णुको पूजा गर्ने, गोपाल भगवानको पूजा गर्ने र गरिसकेपछि रातमा जागरण बस्ने र भोलिपल्ट द्वादशीको दिन ब्राह्मणलाई अन्नदानहरू दिइसकेपछि मात्रै भोजन गर्ने। सबैले त्यही अनुसार गर्नुभयो। राजासहित सम्पूर्ण प्रजाहरूले त्यो व्रत गर्नुभयो र सम्पूर्ण प्रजाहरूले त्यो व्रतको फल राजालाई प्रदान गर्नुभयो। व्रतको फल पाइसकेपछि ती राजा कि महारानी हुनुहुन्थ्यो, महारानी गर्भिणी हुनुभयो र पछि सुन्दर पुत्र प्राप्त भयो राजा। त्यसैले यो जुन पुत्रदा एकादशी छ, श्रावण महिनाको शुक्ल पक्षको पुत्रदा एकादशी भोलि पर्ने, उक्त व्रत अवश्य पनि गर्नुपर्दछ हामीहरूले। र उक्त व्रत गरेर जसले श्रद्धापूर्वक व्रत गर्छ पुत्र प्राप्त हुन्छ। जसको पुत्र प्राप्त भइसकेको छ त्यो पुत्र अत्यन्त सज्जन हुन्छ, ज्ञानी हुन्छ। र साथै जसले व्रत गर्न सक्दैन भनेदेखि यो महात्म्य मात्रै सुन्छ भनेदेखि पनि त्यसले पनि व्रतको पुण्यको फल पाउँछ भनेर भगवान् श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको जुन महात्म्य थियो, यथासङ्ख्य नै मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। र आज यहाँहरूले मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। जहाँ जस्तो अवस्था हुनुहुन्छ सुखी रहनु, खुसी रहनु।